शुकदेवका शब्दमा हामी गोपी गीतका केही चर्चा गरेर अनि अगाडि बढ्नेछौँ। रासबिहारी भगवानको जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि। दयित दृश्यता दीक्षता वका त्वयि धृता सब त्वां विचिन्वति। शरदुदासये साधु जातसा सरसिजोदर श्रीमुषादृशा। सुरथनाथ ते शुल्कदासिका वरधनी नतो नेह क्यों बध।
हे प्रभु, गोपिनीहरू गान गर्छन्, हे दैत, हे प्यारे, ब्रजको महिमा अत्यन्तै धेरै थियो, तर जब हजुरको जन्म भयो ब्रजमा तब ब्रजको महिमा अझ बढेर गएको छ स्वामी। हे प्यारे, यी हाम्रा नेत्रहरू हजुरलाई हेर्नका लागि लालायित भएका छन्। यी हाम्रा नेत्र हजुरको दर्शन गर्नका लागि उठिरहेका छन्, तडपिरहेका छन्। हे शरद कमलका समान नेत्र भएका प्रभु, हे नाथ, हामीलाई कसैले सम्पत्ति पैसा दिएको होइन तपाईँको सेविका बन्नलाई। हामी हजुरका अशुल्क दासीका, हामी निस्वार्थ प्रेमी हौँ। हामीलाई कसैले शुल्क दिएर बनाएको होइन। सारा विविध प्रकारका ती आगोबाट हामीहरूलाई बचाउनु हो, सारा दैत्यबाट हामीहरूलाई बचाएर आज विरहमा मार्न खोज्दै हुनुहुन्छ स्वामी। हे प्रभु, के तपाईँले हामीलाई चिन्नु भएको छैन? हामीलाई मार्न खोज्दै हुनुहुन्छ। हे सखे, हे प्यारे, दर्शन दिनुहोस्। तपाईँले जुन पाउबाट ती नागलाई कुचल्नु भएको थियो, तिनै पाउहरूको दर्शन हामीलाई दिनुहोस् प्यारे। हामी मर्दैनौँ विरहमा। मानव भगवान्ले भन्नुभयो, किन मर्दैनौ? उनीहरू भन्छन् हामीले अमृत पान गर्यौँ। भगवान्ले भन्नुभयो, अमृत पान गर्यौँ? कुन अमृत? उनीहरू भन्छन्
तव कथामृतं तप्त जीवनौ कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदा ततं भुवि गृह्णन्ति ते भूरिदा जना।
हे प्रभु, हामीले हजुरको कथारूपी अमृत पान गरेका छौँ, जुन कथारूपी अमृतले हामी कहिल्यै मर्दैनौँ। कविहरूले भनेका छन्, जसबाट कलमस नाश भएर जान्छ, जो सुन्दा मङ्गल प्रदान गर्नेवाला छ, जो ऐश्वर्य दिनेवाला छ। संसारमा यति दानी होला नि, तर जसले हजुरको कथा दान गरिदिन्छ नि स्वामी, त्योभन्दा ठुलो दानीहरू कोही हुँदैन। तडपाउनुहुन्छ। हामी हजुरका लागि सारा संसार त्यागेर आयौँ, सबै कुरा त्याग्यौँ, किन आज हजुरले हामीलाई तडपाउँदै हुनुहुन्छ हे स्वामी? कति सुन्दर भाव प्रकट गरे सज्जन।
कति सुतान्वया भ्रातृबान्धवान् अति विलम्यते त्यच्युतागता।
वीतस्तवो गीत मोहिता कितवयो सीता कस्त्यजेनिसि। हे प्यारे, हामीले पति त्यागिदियौँ, हामीले पुत्र त्याग्यौँ, भातृ बान्धव सबै त्याग्यौँ, तर पनि हजुर आउनका लागि अति विलम्ब गर्दै हुनुहुन्छ, हामीलाई तडपाइरहनु भएको छ। तपाईँ किन मोहित गर्दै हुनुहुन्छ हामीलाई यसरी? हे कपटी भने हेर्नु त, हे कितव, हे कपटी, हामी के गरौँ? यसरी हामीलाई किन तडपाएको यो रात रातमा? हे प्रभु, हे प्यारे, दर्शन देऊ भनेर सुन्दर गोपी गीत गान गरे।
यते सुजात चरणा बुरुस्तनेषु भीतासनै प्रियदधि मयि कर्कशेषु तेनाटवी मटसि तद व्यथते न किं स्विते कोरुपादिभिर्भ्रमति धीर भवदायुषाम्नः।
सुन्दर स्तुति गरे। सुखदेव भगवान भन्छ, उनीहरू रोए कृष्णका दर्शनका निमित्त। भगवान प्रकट हुनुभयो। सज्जन, भगवानको अगाडि आर्त भएर रुनुपर्छ। भगवानको अगाडि अरू संसारका लागि होइन, भगवानको अगाडि हामीले आँसु झार्यौँ भने भगवान खुसी हुनुहुन्छ। भगवान प्रकट हुनुभयो। भगवान प्रकट भएर आज सारा ती गोपिनीहरूको भावलाई बुझेर भगवानले महारासको प्रारम्भ गर्नुभयो। सज्जन, महारासको प्रारम्भ भयो। पुरुषलाई पस्न मनाइ थियो। भगवान शिवले विचार गर्नुभएछ, माता पार्वती त आएर पसिहाल्नुभयो महारासमा। भगवान शिवले पनि आफ्ना भेषलाई नारीको भेष बनाएर रासमा प्रारम्भ गर्नुभयो, जो भगवान आज पनि गोपेश्वर बनेर विराजमान हुनुहुन्छ। बोले गोपेश्वर महादेवको
जय हो।